मैले त्रिभुवन राजालाई भेटेको छु, मैले राजा महेन्द्रलाई भेटेको छु, राजा वीरेन्द्रलाई भेटेको छु।
हो
एउटाले उहाँ भोटे कुकुरको छाउरो भनिदियो, हामीलाई लुटेको भने लुटेको भए अहिलेसम्म बाँचे कसरी गरेर हामी राजाको पालामा यस्तो थियो, फलाना पालामा यस्तो, यिनीहरूको पालामा चाहिँ के छ त्यो चाहिँ मलाई भनिदिनु नि। यो यसपालिको रूपन्देहीको चुनाव बडा इन्ट्रेस्टिङ र एक प्रकारको पछि गाई जात्रा छ क्यारे है, हाम्रा हरेक दिन गाई जात्रा हुन्छ नि हेर्नुहोस्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अदालत गुहार्दैछन् कि म बिगो बराबरको बरु रकम दिन्छु, मलाई जेलबाट मुक्त गरिदेऊ भनेर। हाम्रो कानुनी प्रणालीभित्र कुनै पनि व्यक्तिलाई लगेर जेलमा कोची नै हाल्नुपर्छ भन्ने परिस्थिति त होइन, तर उनीमाथि तिनै तहका अदालत ट्रायल भइसके। एउटाले धरौटी छोडो, अर्कोले थुनामा हाल भन्यो, फेरि अर्कोले थुनामा हाल भनेको परिस्थिति छ। यो विषय अदालतले निरूपण गर्ने विषय पनि होला। तर उनले जे त्यहाँ जिकिर गरे, जे उ गरे र अहिले जसरी हस्ताक्षर मुभमेन्ट चलाए कि राजनीतिक प्रतिशोध भन्ने कोणबाट, के रवि लामिछानेमाथि त्यसरी राजनीतिक प्रतिशोधै हो भने उनले अब यो अदालतबाट जे एउटा लुपोल अथवा जेसुकैबाट उनले खोजिरहेका छन्, उनलाई थुनामुक्त किन नगर्ने
उनले त कता उजुर पनि हालेका छन् क्यारे होइन, पेटिसन हालेका छन् क्यारे कि मलाई छोडिदिनु पर्यो जिल्ला अदालतमा, के भनेर हालेका छन् मलाई अलिकति
जिल्ला अदालतमा? हो कि मलाई जति बिगो हो मेरो हिस्सामा आउने, मसहित उनीसहित 10 जनालाई 11 करोड बराबरको बिगो हो, मेरो हिस्सामा जति आउँछ ए बाबा म बरु त्यति तिर्दिन्छु, तर म त जेलमुक्त भएर बाहिर रहेर काम गर्न पाउन भन्ने उनको कुरा छ।
यो सब कुछ लुटा के होस में आए तो क्या हुआ भन्छ क्या एउटा गाना। सबै चिज सिद्धिसकेपछि, मान्छे मरिसकेपछि दबाई दिएर के मतलब भयो होइन?
त्यस्तो परिस्थिति हो र?
म भन्दैछु नि त, 2 करोडको कुरा उठेको हो, हो कि होइन?
हो
उनले ग्लोबल टेलिभिजनमा सेयर किने बापत होइन, त्यो 2 करोड तिर्दिएको भए आज यो झमेला हुन्थ्यो
हजुर, त्यति बेलाको ग्यालेक्सीको
ग्यालेक्सीको, हो कि होइन? न यो कसैले उठाउन पाउँथ्यो। त्यो सुटुक्कसँग त्यो के अरे पार्टी दर्ता गर्नुभन्दा पहिले आफ्नो अमेरिकन नागरिकता त्यागेर नेपाली नागरिकता लिनलाई त कसैले रोकेको थियो?
थिएन।
तपाईँ जबरजस्ती गर्नुहुन्छ, जबरजस्ती गरेर कुनै समस्याको समाधान हुन्छ? आज रवि लामिछाने ल एकछिनलाई छोडी नै हाले भनेदेखि उनको पर्सनालिटी बढ्छ कि घट्छ त्यो चाहिँ सोधौँ त हरि भाइ, तपाईँलाई म सोध्दैछु, बढ्छ कि घट्छ तपाईँको विचारमा?
उनलाई यदि छोडियो अदालतबाट भने पर्सनालिटी घट्छ कि बढ्छ?
यो निवेदन जुन दिएको छ अहिले जिल्ला अदालतमा, ए बाबा म तिर्छु मेरो भाग, हो कि होइन, अनि मलाई छोडिदेऊ भनेपछि छोडिदेऊ भने उनको राजनीतिक पर्सनालिटी बढ्छ कि घट्छ त्यो चाहिँ भन्नुहोस् त। ल तपाईँले यत्रो ठुल्ठुला विद्वानहरूसँग विश्लेषकहरूसँग
होइन, कोही व्यक्तिले म चाहिँ पछि ठहरे बमोजिम जे छ मेरो हिस्सामा पऱ्यो भने म गरिहाल्छु, अहिलेलाई बरु त्यस्तो अप्ठ्यारो छ भने म बरु कति मेरो हिस्सामा पर्ने म त्यति राख्छु, त्यो ब्याङ्क ग्यारेन्टी गराउँछु र म जेलमुक्त हुन्छु भन्ने त उसको कानुनी र नैसर्गिक अधिकारभित्रकै छ त
त्यो त दिएकै थियो नि त। 3 ठाउँमा त धरौटी राखेर नै उनी बाहिर गएको हो कि निस्केको हो कि होइन?
चारैवटा ठाउँमा। तर अब यस्तो नि त, त्यो रूपन्देहीको हकमा चाहिँ सर्वोच्च अदालतसम्म पुग्दाखेरि अदालतले बोलिदिएको कारणले गएको भएर त्यो रूपन्देहीमा मात्र उनले यो निवेदन पेस गरेको रहेछ।
होइन होइन होइन, त्यो के हो भन्नुहुन्छ भने मैले बुझेअनुसार है, म त यो केस पढ्दा पनि पढ्दैन, तर उनले यो के अरे धरौटी जुन राखेको छ त्यो राख्नु नपरोस् भनेर हालेको अरे।
हजुर प्लिज।
उनले हालेको मुद्दामा चाहिँ यिनलाई छुनिदिनु भने आफूले मौका दिएपछि उनीहरूले गर्ने भयो नि, होइन?
हो,
मलाई तपाईँ सोध्नुहुन्छ भने
उनी चुपचाप बसेको भए अथवा ठ्याक्कै हजुरलाई रोकेँ, उनी उच्चतिर दौडेर गएर चाहिँ नि मलाई यो निर्दोष यहाँ हुँ भनेर यो नलाइकन चुपचाप भइहाल्यो भने भए प्रक्रियामा आउँथ्यो, सिद्धिन्थ्यो।
म सिद्धिन्थ्यो, मेरो भनाइ थियो। कसले सल्लाह दिन्छ त्यो उनीहरू नै जान्नु अघि। लाटो लड्छ एक बल्डाङ, बाठो लड्छ 4 बल्डाङ भनेको कुरा यही हो। अगर उनले निवेदन हालेर छुटे, तिर्ने गरी छुट्यो भने मेरो विचारमा रवि लामिछानेको जे जति अलिकता पनि साख छ त्यो पनि सिद्धिन्छ।
खै साख पार्टीको हाम्रो बढाइ बढाइ छ, किनभने 32 लाखले हस्ताक्षर गरिसके। काङ्ग्रेस एमालेको भोट पनि त हिजो त्यही 31-32 लाख हो, 28 देखि 32 लाखभित्रको हाम्रो त्यति पुग्यो। भलै भोट त्यति नआउला, त्यसको आधी आयो भने पनि त हिजो त 12 लाख मत हो हाम्रो, बडो त मत भन्न थालिसक्यो उनीहरू।
ठिक तपाईँको कुरा त्यसो भए किन निवेदन हालेको म आफ्नो भाग तिर्छु र छोडिदिनु भनेर? जेलैमा बस्नु तपाईँ, अनि तपाईँको राजनीतिक साख त बढ्छ नि त। 32 लाख उनको समर्थक हो भने तपाईँहरूलाई मैले कति भने यो 32 लाख यो सरकारको गलत नीति, यसको भ्रष्टाचार, यसको कुशासनको विरुद्ध उनीहरूले आफ्नो विरोध जनाएको हो। त्यो रवि लामिछानेलाई हट्ने भए त 32 लाखले लुरुक्क भएर छोडिदिन्थ्यो होला नि, किन निवेदन हाल्नु पर्यो, तिर्छु किन भन्नु पर्यो? खाएको रहेछ र तिर्छु भन्छ नि त, नभए त मुद्दा लड्छ नि मान्छे। अहिले के अरे दुर्गा अस्ति छुटे हो कि होइन?
हो
उनले त मुद्दा लडेर जितेको हो नि, हो कि होइन?
हो,
उनलाई धरोटीमा यो केसमा धरोटीमा छोड्नु भनेर त्यही सुविधा पाएको थियो कि थिएन रविले? अनि अहिले दुर्गाले यो धरौटी मेरो मिना हुनु पर्यो, यो चाहिँ राख्नु पर्दैन भनेर फेरि दुर्गा जान्छन् नि। तिमीहरूलाई सहुलियत पनि दिनु, त्यो कुकुरलाई घिउ नपचेको जस्तो कुरा आउँछ। त्यस कारणले यसको कुनै औचित्य छैन। मलाई तपाईँ सोध्नुहुन्छ भने अब कति 1-2 महिना 2 महिनापछि त सायद चुनाव छ होला नि त रूपन्देहीमा, छ कि छैन?
आगामी कार्तिकमा छ
ती नै जेलमा छन्, जितेर देखाइदिनु नि यो 32 लाखले।
त्यो त देशभरको विदेशको। खैर यो एउटा पाटो जुन उनले रोजे यो अदालतले टुङ्गाउला। तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रवि लामिछाने भेट्न भैरवा पुग्नुभयो र भैरवा पुगेर भेटेर बाहिर निक्लेपछि उहाँले के भन्नुभयो भने कि पत्रिका समेत पढ्न दिएको रहेनछ, मैले सोधेँ किन यस्तो भनेर, माथिको आदेश आएको छैन हजुर भन्छ प्रहरीले। ए बाबा हामीलाई त पञ्चायतमा पनि यस्तो हुँदैन थियो, कस्तो साँगुरो ठाउँमा लगेर राखिदिएको छ, यो खालको उहाँको अभिव्यक्ति आयो नि। यसले रविको त्यहाँभित्र कस्तो अवस्थालाई झल्काइरहेछ?
त्यो हो कि होइन त्यो मलाई
बाबुराम भट्टराईको अभिव्यक्ति उहाँले भेटेर आउनु भएको छ।
बाबुरामको कुरा कतिले सुन्छ? मैले त सुनेकै छैन। अगर बाबुरामको कुरा देशभरिले सुन्ने भए, दुनियाँले सुन्ने भएदेखि त कुरा बेग्लै हुन्छ नि। बरु तपाईँ हाम्रो इन्टरभ्यू जुन हुन्छ नि हरिभाइ, इन्डियामा त्यसको विश्लेषण हुन्छ, चाइनामा त्यसको विश्लेषण हुन्छ, अमेरिकनहरूले विश्लेषण गर्छ। अहिले त एआईको जमाना छ नि त, ठ्याक्कै तपाईँले हालिदिनुहोस् एकैछिनमा यसले के भन्न खोजेको, यो कस्तो मान्छे हो भन्ने कुरा ठ्याक्कै तपाईँलाई एक मिनटमा आइपुग्छ।
हो हो।
आइपुग्छ कि पुग्दैन? हाम्रो बरु विश्लेषण किन चाहिँ गर्छन् उनीहरूले भनेदेखि जनताको मुड कता जाँदैछ भन्ने कुराको लागि तपाईँको मेरो खास खास मान्छेहरूको विश्लेषण हुन्छ नि। जसको बेसी ऊ हुन्छ, टिआरपी हुन्छ, जसको चाहिँ मान्छेको चाहिँ कमेन्ट राम्रो हुन्छ, मान्छेको त्यो एउटा ऊ भएको छ नि त। अहिले सिआइडी राख्नै पर्दैन, यो जति पनि तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ त्यसैले नै इन्फर्मेसन दिइराखेको छ नि त। अनि त्यो बाबुरामले भन्ने भए अहिले बाबुरामको यो बिजोग हुन्थ्यो त। जो मान्छे आफ्नो पार्टीको उपाध्यक्ष आफ्नो छोरीलाई बनाउँछ र ती झन्डै हानाहान भएको थियो कि थिएन? अनि त्यस्तो मान्छेलाई ठिक्क हो, रवि र बाबुरामको जोडी ठ्याक्कै मिल्छ। अर्कोपल्ट यो पार्टीको चुनाव लड्दाखेरि स्वतन्त्र पार्टीबाट लड्नु अनि बाबुरामको हकीकत देखिन्छ।
खैर बाबुराम भट्टराईले त्यहाँ चाहिँ पञ्चायतमा पनि यस्तो हुँदैन थियो भनेर एउटा गम्भीरतालाई त्यहाँ झल्काइदिए नि त। पत्रिकै पढ्न नदिने त रवि लामिछानेलाई जेलभित्र राखेका छन् भनेर।
तपाईँलाई म एउटा कुरा भन्छु हरिभाइ, म त्यो मान्छे हुँ, ती मान्छे मध्येको हुँ। नेपालमा थुप्रै म जस्तै उमेर पुगेका, म जतिकै मभन्दा पनि पावर सेन्टरमा बसेका मान्छेहरू छन् है।
हो
मैले त्रिभुवन राजालाई भेटेको छु, मैले राजा महेन्द्रलाई भेटेको छु, राजा वीरेन्द्रलाई भेटेको छु।
हो।
पञ्चायती व्यवस्था र के अरे राजा महेन्द्रको पालामा मेरो त जवानी त्यहीँबाट सुरु भएको हो नि त। मेरो जिन्दगीको क्रिम भनेकै के अरे 17 सालदेखि हो। हेर्नुहोस्, 17 सालमा म कलेजमा पढ्थेँ, बिएससीमा पढ्थेँ म।
म सबै बुझ्ने थिएँ नि त। मलाई नेपालमा के हुन्छ कस्तो हुन्छ, मलाई एउटा चिज चाहिँ बडा आश्चर्य लाग्छ, के अरे गगन थापाले के अरे पासपोर्ट लिन दरबारको सिफारिस चाहिन्थ्यो अरे भनेर भन्छ, मैले भनेको सुनेको छु अघि।
कस्तो?
र कलेज पढ्न पनि त्यस्तो चाहिन्थ्यो, हामीलाई त्यस्तो बन्देज थियो। त कसरी पढे भन्नुहोस् त? पञ्चायती व्यवस्थामा पढेको हो कि होइन गगनले? अनि पढ्न पाएका रहन्छन्। अनि अहिले त्यही पञ्चायती व्यवस्थाको कलेजको ज्ञानले चाहिँ अहिले के अरे महासचिव हुन पाएको होला नि त। पढ्न नदिएको भए अहिले कतै खेतमा चाहिँ हलो जोतिराखेका हुन्थ्यो होला नि त गगनले।
हो।
अनि यस्तो बकमफुसे कुरा गरेर आफ्नो कमजोरी छुपाउनलाई अर्कालाई भनेर आफू ठुलो हुँदैन नि। तपाईँलाई मैले गाली दिएर म ठुलो हुन्छु, तपाईँको प्रश्नको जवाब मैले दिन सकिनँ र तपाईँले मलाई कतै गाइड गर्न थाल्नुभयो, अर्कोतिर लान खोज्नुभयो भने मैले त्यसको जवाब यसरी दिनुपर्छ कि तपाईँले त्यो क्वेसन फेरि दोहोऱ्याउने हिम्मत नगर्नुहोस् न, त्यो पो कुरा हो त। यहाँ त तपाईँको ज्ञान, तपाईँको क्वेसन गर्ने जुन खुबी छ त्यसले मेरो भित्रको कुरा निकाल्ने हो नि। मैले के बोल्छु त्यसले मेरो औकात थाहा हुन्छ नि त। त्यसकारण यस्तो कुरा गरेर हामी राजाको पालामा यस्तो थियो, फलाना पालामा यस्तो, यिनीहरूको पालामा चाहिँ के छ त्यो चाहिँ मलाई भनिदिनु नि। एउटाले उहाँ भोटे कुकुरको छाउरो भनिदियो, हामीलाई लुटेको भने, लुटेको भए अहिलेसम्म बाँचे कसरी?
238 वर्षसम्म त्यो केही दिएन रे क्या, शिक्षा स्वास्थ्य सिटामोल धरी दिएन।
होइन होइन, अहिले
गणतन्त्रको यो 15 वर्षले सबै दियो भनिरहेछ।
ए बाबा, राजाले मार्ने मान्छे मार्ने के अरे बाँच्न नदिने भएको भए ती सांसदको बाउ त राजाकै पालामा जन्मेका थिए होला नि त, तिनैकै पालामा खेत जोतेर चाहिँ पढाएको होला नि त यी मान्यलाई, त्यो चाहिँ किन बिर्सेको? अनि यस्तो बकमफुसे कुरा गर्न मिल्छ? यो नचाहिने कुरा गरेर तपाईँहरू अहिलेको आफ्नो समय खेर फाल्दै हुनुहुन्छ। हेर्दाखेरि समय खेर फालेको, तपाईँहरूले आफ्नो भविष्य अन्धकार पार्दै हुनुहुन्छ। हामी सही टपिकमा आउन। मलाई सोध्नुहुन्छ भने मैले थाहा सुनेको थिइनँ, अहिले तपाईँले मलाई क्वेसन उठाउँदाखेरि अगर रबि लामिछानेले त्यो किसिमको निवेदन हालेको छ अदालतमा भनेदेखि उनको हैसियत केही पनि छैन भनेर धुलो पिठो भयो भनेर सम्झे हुन्छ। मैले त त्यही दिन जुन दिन उनी पहिलोपल्ट मन्त्री भए गठबन्धनमा, के अरे प्रचण्डको मन्त्रीमण्डलमा उपप्रधान र गृह भए, त्यही दिन बिहान मेरो इन्टरभ्यू थियो आजको प्रेसमा, रबि लामिछानेले 3 करोडलाई धोका दिए भन्ने मान्छे म हुँ नि। हामीलाई त रिजल्ट चाहिएको छ। तपाईँलाई भोको मान्छेलाई म मेरो खेतबाट धान आउँछ अनि त्यसलाई कुटेर म तपाईँलाई भात दिन्छु भनेर तपाईँ बस्नुभयो भनेर भने तपाईँ भोकै मर्छ कि तपाईँ चाहिँ त्यो आशले चाहिँ बाँच्छ? अनि तपाईँ 79को चुनावमा चाहिँ एउटा कुरा भनेर आउने अनि 84सम्म पर्खियो भनेर भन्न मिल्छ? त्यसो गर्न सकिन भने त्यतिखेरै छोड्नुपर्छ नि। त्यस कारणले यो नैतिक शैतिकको कुरा छोड्नुहोस् अघि। रबि लामिछानेलाई अहिले तपाईँहरूले चाहिँ कहिले कुरा उठाउनुहोस् भन्नुहुन्छ भने जब रूपन्देहीको बाई इलेक्सन हुन्छ त्यस बेलामा उनले यो 3 वर्षको जवाब दिनुपर्छ यी 20 जनाले जो अहिले संसदमा कराइराखेका छन्, 3 वर्षको हिसाब दिनुपर्छ। त्यो चाहिँ सुनिराखुन् यी भाइ बहिनीले।
3 वर्षको हिसाब भनेको नेपाली जनताले जुन 12 लाख मतसहित 21 जना जसलाई पठाएका छन् त्यसको हिसाब उनीहरूले त्यहाँबाट दिनु पर्यो।
हो हो, त्यो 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 चुनावमा
त्यो त उनीहरूले भनिरहेका छन् नि, हामीले भिजिट भिसामा स्ट्यान्ड लिइरहेका छौँ, अड्डी कसिरहेका छौँ, अन्य कैयन।
बडा राम्रो। मैले हिजो मात्रै जब प्रतिवेदन बुझाएँ नि त यो कुलिङ पिरियडको, त्यसमा दुईटा विपक्षी, एउटा के कार्की अरे हुनुहुन्छ नि
हो रासोपाको
राप्रपाको रोशन कार्कीजीले र एकजना भाइले स्वतन्त्र पार्टीबाट, हामीले अब आइन्दा नहुने गरिकन हामीले त्यस्तो किसिमको प्रावधान राखेको छ।
रोशन कार्की।
अहिले तपाईँलाई चाहिँ खेत खाइसक्यो साँडेले, अब अर्को साँडे चाहिँ आउन नदिने तपाईँको अहिलेको बाली त खाइसक्यो त साँडेले, हो कि होइन? यो यसकोमा
अब यो त ऐन बनेर आएपछि त कहाँबाट त्यो त सधैँ बसिरहेको छ नि, कहाँ अब पछिलाई भनेर त्यस्ता तर्क काइते तर्क भनन् ती।
त्यही त भन्दैछु त म अघि। अनि यसको त्यस्तो जवाब त यसपालि हेर्नु होला, त्यहाँ सबैले जवाब माग्छ, एमालेसँग माग्छ, उसँग माग्छ, कङ्ग्रेससँग माग्छ। अब कङ्ग्रेस र एमाले भिड्छ कि सँगै लड्छ कि के गर्छ, त्यो पनि एउटा तमासा छ, हो कि होइन? यो यसपालिको रूपन्देहीको चुनाव बडा इन्ट्रेस्टिङ र एक प्रकारको पछि गाई जात्रा छ क्यारे है। हाम्रा हरेक दिन गाई जात्रा हुन्छ नि, हेर्नुहोस्, त्यो गाई जात्रा पर्खिनै पर्दैन।
होइन, रूपन्देहीमा रासोपाले त अब आफ्नो उम्मेदवारको लिस्टहरू सार्वजनिक गरिरहेछ, अनेकन गरिरहेछ।
यति जानु।
अन्य राजनीतिक दलहरू पनि रस्साकसीमै छन्। काङ्ग्रेसबाट हिजोकै गृहमन्त्री बालकृष्ण खाँड हुन् कि क्या भन्ने पनि छ। खैर जो सुकै उम्मेदवार दलहरूका त्यो आन्तरिक विषय हो, उनीहरूले राखुन्। त्यो चुनाव चाहिँ इन्ट्रेस्टिङ हुन्छ भन्ने यहाँको अभिव्यक्तिसँग जोडिँदाखेरि के कति कारणले रूपन्देही 3 को चुनाव चाहिँ त्यत्रो धेरै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ हुन गइरहेको हो?
यो 3 वर्षको हिसाब हेर्नुहोस्, यो 1 वर्षको ओलीको यो जुन जतिवटा कानुन बनाए त्यसको हिसाब है, यो 30 खरबको हिसाब, यो 3 वर्षमा तपाईँहरूले के गर्नुभएको छ? यहाँ त क्रान्ति भएको छ, तपाईँलाई फिलिङ नभएको मात्रै हो अघि। पाइप नफुटिकन पानी वाल वाल बग्छ है, त्यो पाइप चाहिँ त्यहाँ फुट्छ हेर्नुहोस्
त्यो चाहिँ कतापट्टि फुट्छ?
तपाईँ।
अब जस्तो नयाँतिर फुट्ने कि पुरानोतिर कि? अब त्यो नयाँ भनिएको रासोपा भन्दा पनि नयाँ उहाँ कुलमान घिसिङले उज्यालो भन्दै चाहिँ नि संसार घुमिरहेका छन्, त्यहाँ विभिन्न व्यक्तिहरू ल्याउने उनको प्रयास छ। महावीर पुनदेखि अब रामेश्वर यो के अरे विजय क्याप्टेन जो हुनुहुन्थ्यो विजय लामा, उहाँ सन्दुक रुइत, यस्तो यस्तो पो चर्चा छ त।
त्यसैले त इन्ट्रेस्टिङ हुन्छ भन्दैछु त। त्यहाँ के हुन्छ तपाईँको भन्नुहुन्छ भने तपाईँहरूले यो 3 वर्षमा जनतालाई के के सिकाइदिनु भयो भने यो 3 वर्षमा रवि लामिछानेको इति श्री तपाईँहरूले देखाइदिनु भयो। यी 20 जनाको कुरा जुन हाउसमा कराएका छन्, बाहिर कराएका छन्, यो के अरे उसको सिग्नेचर क्याम्पेन गरेको छ, यो चुनावभन्दा अगाडिको कुरा हो नि अघि। यसको कसरी उनीहरू बोल्दा रहेछन् त्यहाँ। कङ्ग्रेसले अगर बालकृष्ण खाँड त्यहाँ गयो भने होइन, यो के अरे भुटानीको चाहिँ किन तपाईँ जानुभयो, जवाब माग्यो भने त दिनुपर्छ होला नि, हो कि होइन? यो के अरे एमाले भूमि ऐनको विषयमा भन्नु पर्ला हो कि, त्यसपछि गएर तपाईँको के अरे बालुवाटारको कुरा उठ्ला त्यहाँ, त्यसपछि गएर बाल मन्दिरको जवाब हुन्छ। यो सबैको कुरा तपाईँहरूले के देखाइदिनु भएको छ यो 3 वर्षभित्र भने यो सहकारीको पैसा खाने पनि यिनै 3 जनाको कारणले यो पैसा जति बचतकर्ताको पैसा डुबेको रहेछ यिनीहरूको संरक्षणको कारणले। ललिता निवासको जग्गा पनि यिनीहरूले नै बदमासी गरेको रहेछ, किनभने के अरे माधव नेपाल र बाबु राणा पो कारवाही भएन त। तर त्यही केसमा त जेलमा त अहिले टोपबहादुर त छ नि, के अरे यो चाहिँ भुटानी, त्यही केसमा त अरू के अरे एउटा गृहमन्त्री त छ नि, छ कि छैन भन्नुहोस् त?
हो।
त्यसको जवाब गर्ला। तपाईँले त मान्छेको मुखमा प्रश्नै प्रश्न भरिदिनु भएको छ क्या जनताको दिमागमा, त्यो त बोल्छन् होला नि। तपाईँ हेर्दै जानुहोस्, आश्चर्य नमान्नु होला, कुनै एउटा त्यहाँको लोकल के अरे समाजसेवी अगर उठेर यो कुलमानले अनि के अरे हाम्रो सन्दुक रोहितले होइन, अर्को एकजना हुनुहुन्छ नि के पुन साइन्टिस्ट होइन, तिनीहरूले साथ दियो भनेर भने यी 3टा पार्टी आउँदैन।
महावीर पुन, क्याप्टेन विजय लामा, डाक्टर सन्दुक रुइत, त्यहाँ हर्क साम्पाङ, त्यहाँ बालेन, यिनीहरूको चर्चा छ।
गएर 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 उनीहरू उठेर त होइन, त्यहाँ गएर जसरी पञ्चायती व्यवस्थामा के अरे नानी मैयालाई उठाएको थियो हामीहरूले, या भनौँ न कङ्ग्रेसका उसले पार्टीले उठाएको थियो। हामी जो पञ्च विरोधीहरूले हामीले भोट दिएर जिताइदिएको हो नि। तर एउटा लोकल मान्छे जो चाहिँ आफ्नो क्षेत्रमा चाहिँ चिनिएको मान्छे, सिधा सादा राम्रो भलाद्मी भनेर चिनेको छ, त्यस्तै त्यहाँ एउटा के अरे त्यस्तो क्यान्डिडेट भयो भने मेरो विचारमा त्यसले जित्छ। र त्यसलाई यी अहिले तपाईँले नाम लिएका मान्छेहरूले साथ दियो भने जित्छ, उनीहरू आफै उठ्यो भने बेपत्ता हुन्छन्, त्यो तपाईँले आशय गर्नु पर्दैन।
अब यी मान्छेहरूले साथ दिए भने त्यति व्यक्ति त्यहाँ रहँदैमा इनफ हुन्छ कि राष्ट्रिय राजनीतिमा धक्का दिने हो भनेदेखि त 165वटा निर्वाचन क्षेत्रमा 165 जना नै ल्याउनु पर्छ होला। यी 4-5 जनाले मानव आँट गर्छन् गर्दैनन्, टुङ्गो त छैन, यतिले आँट गरेको भरमा कि त्यो भाइब्स आउँछ एकैचोटि?
सुन्नुहोस् न, तपाईँले कुनै चिज आविष्कार गरेर बनाउनुभन्दा, त्यसलाई मार्केटमा ल्याउनुभन्दा पहिले आविष्कार हुन्छ क्या, हो कि होइन?
हो हो।
त्यसमा ल्याब टेस्ट हुन्छ, त्यो कसरी गराउने भनेर तपाईँहरूले कतिवटा टेस्ट गर्नुपर्छ, कतिवटा फर्मुला, कतिवटा हिसाब गरेपछि अनि एउटा आविष्कार हुन्छ। अनि त्यो आविष्कार आम जनतामा पुर्याउनको लागि तपाईँलाई चाहिँ त्यसको चाहिँ फिनान्सियल मार्केट भ्यालु सबै हेर्नुपर्छ, पर्छ कि पर्दैन? यो तपाईँको एक्सपेरिमेन्ट हो। त्यहाँ यो व्यवस्था यी पार्टीहरूप्रति जनताको चाहना छ कि छैन? तपाईँ एउटा चिज चाहिँ ढुक्क परेर बस्नुहोस्, त्यहाँ यसपालि पैसाको बलले पैसा चुनाव हुँदैन मेरो विचारमा।
भनेको आगामी दिनमा जसले पैसा खर्च गरेर चुनाव जितौँला भन्नेहरूले चाहिँ धुलो चाट्छन्।
धुलो चार्छ किन भन्नुहोस् न, यही तपाईँहरूको प्रयासले हो यो। सबै मान्छे चुप्प लागेर बसेका छन्। तपाईँ भन्नुहोस् त, रवि लामिछाने जसले आफूले मेरो भाग म तिर्छु है भनेर कराइराखेको छ आज, हो कि होइन?
हो हो।
32 लाखले केही गर्यो त, नाप्यो त? 32 लाखले त सरकारको विरोध गर्न त आउँदो रहेछ नि। त्यो मान्छेलाई ओली, शेरबहादुर, प्रचण्डको विरोध गर्न र रवि लामिछानेको विरोध गर्न आउँछ। तपाईँले इलामको चुनावमा त जमानत जफ्त भएको थियो नि, थाहा छ कि छैन? गृहमन्त्री त रवि नै थियो नि त, केही ख्यास्यो? अनि किन तपाईँ यसो, तपाईँ जस्तो मान्छेहरूसँग मैले यसरी कुरा गर्नुपर्छ र तपाईँले त ठ्याक्कै बुझ्नुपर्ने हो नि त।
होइन होइन, मैले जान्न खोजेको चाहिँ त्यसो भए आगामी दिनमा नयाँ पुराना जो आउँछन् रूपन्देहीको चाहिँ एउटा प्रारम्भिक छनकको रूपमा आउँछ, के हुँदैछ यो राष्ट्रिय राजनीति भनेर?
हो, जनताको यो 3 वर्षको यिनीहरूको कुशासन, यो 12 बुँदे व्यवस्थाको भ्रष्टाचार, त्यसको नतिजा त्यहाँ देख्नुहुन्छ। त्यो नानीमैया आउँदाखेरि मेरो विचारमा नानीमैया चुनाव लड्दाखेरि यो 36 साल पछाडिको होला, हो कि?
हजुर
त्यस बेला चुनाव लड्दाखेरि त पञ्चायती व्यवस्थै थियो नि त, हो कि होइन?
हो
अनि हराए कि हराएन, पञ्चायती व्यवस्थाको विरुद्धमा हो नि। पञ्चायती व्यवस्था त 20 वर्ष त चलिसकेको थियो नि, 15-16 वर्ष 17 वर्ष त चलिसकेको थियो नि। यो 3 वर्षको हिसाब किताब त्यहाँ हुन्छ भनेको एउटा नानीमैया जन्मिन्छ त्यहाँ, तर त्यसलाई कसरी कसले सपोर्ट गर्नुपर्छ? जस्तो हामी सबै डेमोक्रेसीले नानीमैयालाई भोट हालिदियौँ, पञ्चको केही चल्दो रहेछ? पञ्चभित्र पनि असन्तुष्ट रहेछ भन्ने देखिन्छ कि देखिँदैन? त्यहाँ कङ्ग्रेसको भोटरले हाल्छ, एमालेका जो चाहिँ भोटर मात्रै हुन्, आस्थाको या मेम्बर नभएका त्यस्ताले हाल्छन्। तपाईँले भन्नुहोस् न, रवि लामिछानेले 12 लाख भोट हालेकोमा कस कसको घट्यो 79को चुनावमा र पहिलेको 74को चुनावमा? तपाईँ आफै हिसाब गर्नुहोस् न, 7 लाख त कङ्ग्रेसको घटेको छ नि। कङ्ग्रेसलाई भोट दिने भोटरले रविलाई हालेर त्यो 12 लाख पुगेको हो नि त, होइन?
हो
3-4 लाख त एमालेको घटेको छ नि त।
हो।
हो, 1 लाख युवा भनेर चेन्ज भन्ने आएको होला। हिसाब गर्नुहोस् न। अब त अहिले त एआईमा हाल्नुहोस् न, तपाईँ अहिले थाहा पाइहाल्नुहुन्छ नि। त्यहाँ अलिकता चुनाव रन्किन दिनुहोस्, तपाईँहरूले नै भनिदिनुहुन्छ कतातिर जान्छ, मैले भनिराख्नै पर्दैन।
खैर अब त्यो आगामी दिनमा त्यो कुन रूपमा देखिएला, तर अब यो बिचमा फेरि दुर्गा प्रसाई पनि त जेलबाट अब तत्कालका लागि धरोटीमा रिहा भएका छन्, उनको आफ्नै एक खालको मुभमेन्ट छ। म देश र जनताको लागि काम गर्ने मान्छे हुँ, म थाक्दिनँ डराउँदिनँ भनिरहेका पनि छन्। उनीसहित राज संस्था पुनर्स्थापनावादीहरू जो छन् उनीहरूले खेल्ने भूमिका, त्यसले चाहिँ फेरि राजनीतिलाई अर्को बाटोतर्फ डोर्याउन कतिको भूमिका खेल्छ आगामी दिन?
हेर्नु, दुर्गासँग मेरो पर्सनल चिनजान छ। उनी मलाई जेल जानुभन्दा पहिले कतिपल्ट फोन पनि गर्थे है, तर म उनको गुरु चाहिँ होइन, म उनीभन्दा धेरै जेठो हुँ, पाको हुँ है। तपाईँहरूले पनि इज्जत गर्नुहुन्छ, उनले पनि मलाई इज्जत गर्छ। उनले उठाएको विषय र पार्टीले उठाउने विषयमा जमिन आसमानको फरक छ। उनले उठाएको विषय सामाजिक हो, समाजको हो, व्यक्तिको हो, पार्टीको होइन। त्यसकारण जुन बेला यिनी पार्टीको सङ्गतमा गए त्यहाँदेखि यिनको डाउनफल सुरु भएको हो। उनले यो एउटा आन्दोलनको बदलामा अभियानको रूपमा उठाइदिएको भए र राप्रपासँग नगएर, राजावादीसँग नगएर, राजावादी त शक्तिको खेलमा लागेका हुन् नि त, चाहे जोसुकै हुन्, नाम नलिउँ, तर यिनले त जनताको आवाज उठाएको हुनाले यिनले समर्थन पाएको हो। जुन बेला यिनी पार्टीको र शक्तिको कुरा उठाउन थाले, राजाका कुरा उठाउन थाले, त्यहाँदेखि यिनको क्रेज कम हुँदै गएको हो। आज त्यो 4 महिना त्यहाँ बस्दाखेरि दुर्गाले यो कुरा बुझेको होला है। अब उनले फेरि जुन आफ्नो तागत हो, जनताको समस्या उनको तागत हो, पार्टी उनको तागत होइन, एउटा पार्टीको नामले उनको तागत हुँदैन। त्यसपछि त के हुन्छ भनेदेखि त्यो मुद्दा उनले जुन के अरे सहकारी लघुवित्त ब्याङ्कको समस्या उठाएको थियो, त्यो समस्या ओझेलमा पर्छ। किन ओझेलमा पर्छ भन्नुहुन्छ भने 36 वर्षदेखि हामीहरूलाई यी पार्टीहरूले के भन्दै आएको छन्, यस्तै चिज भन्दै आएको हो नि। हामीलाई भोट दिनु, सिङ्गापुर बनाइदिन्छौँ, पानी ल्याएर सडक धोइदिन्छौँ काठमाडौँको, तपाईँहरूलाई पढ्न फ्री हुन्छ, दबाई फ्री हुन्छ, तपाईँहरूलाई चाहिँ नयाँ युगको चाहिँ ऊ हुन्छ, कमाउने मौका पाउनुहुन्छ, जागिर पाउनुहुन्छ भनेर 36 वर्षसम्म भनेको चिज त्यही चिज दोहोऱ्याउने हो दुर्गाले भनेदेखि त यिनीहरूलाई नै दोहोऱ्याउन दिनु नि, दुर्गाको के काम हो कि होइन? त्यस कारणले मेरो सल्लाह के छ भने उनले राष्ट्र सेवा गर्ने विचार गरेको हो। अहिले उनले सबै चिज सोचे होलान्, बुझे होलान् र गर्ने हो भने आफ्नो यो जनताको समस्या उठाऊ र जनताको समस्या उठाउँदाखेरि कि त यो सरकार परिवर्तन हुन्छ कि त यो सरकार झुक्नुपर्छ, दुईटा कुरा हुन्छ, हो कि होइन? त्यो भइसकेपछि त्यस बेलामा अनि जसले जसले मुक्ति पाउँछ, 75 लाख पो छ नि त, 1000, 10,000, 50,000 लाख होइन, 75 लाख छ। त्यो 75 लाख व्यक्तिसँग एउटा व्यक्ति मात्रै आश्रित भयो, बाउ र छोरा मात्रै भयो या लोग्ने र स्वास्नी मात्रै भयो, छोरी र भयो भने भाइ होला, आखिर त त्यो पैसा त सबैको साझा होला नि त्यो परिवारभित्रको त, हो कि होइन? त भनेपछि झन्डै झन्डै 75% चाहिँ जनताको त समर्थन पायो नि। त्यस बेला पो नेता हुनेछ, पहिले नेता भएर चाहिँ समस्या समाधान गर्छु भनेर त्यही गल्ती गरेँ। मैले त पर्सनली भनेको छु दुर्गालाई, तिमी म भन्न छोड, तिमी म प्राइम मिनिस्टर भएपछि के अरे मिना गराइदिन्छु 20 लाख, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर तिमी नभन, तिमीले यसले धोका दिँदैछ भनेर मैले नै सल्लाह दिएको है। अब मानेनन् त्यो कुरा, तर अब चेतै होलान्। उनले आफ्नो जुन तागत हो, अहिले जस्तो राजालाई म भन्छु, राजावादीलाई म भन्छु, राज संस्थाको एउटै काम छ नेपालमा, त्यो के हो भने यो टुक्रेको देश, यो टुक्रेको समाज, यो टुक्रेको भूगोल। मैले भूगोल किन भन्छु भन्नुहुन्छ भने नेपालमा पहाडे र मधेसे भन्ने चलन छ, त्यो त्यो भूगोलको कारणले हो नि, जातिको कारणले त होइन होला, भूगोलको कारणले पहाडे र मधेसी भन्ने कुरा। त्यो यो टुक्रेको चिजलाई जोड्ने के चाहिँ कारण अस्त्र छ त, सूत्र छ त भनेपछि त्यो हाम्रो के अरे आस्था हो, सभ्यता हो र हाम्रो संस्कृति हो, रीतिरिवाज हो। त्यसैलाई कायम गर्नको लागि 250 वर्षसम्म चाहिँ राजाको काम हो नि त। त्यो कुरा लिएर अब जनताले यो गर्नुपर्छ, राष्ट्रिय एकताको लागि हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिलाई बलियो पार्नुपर्छ, यो टुटेको देशलाई एक पार्नुपर्छ भनेर राजाले ल युवाहरू आऊ भनिदिएको भएदेखि हाम्रो उमेश सुवेदी नै के अरे के सुवेदीहरू, नवराज सुवेदी नै चाहिने थिएन नि, केशवबहादुर विष्टै चाहिँदैन थियो नि त। जनताले त त्रिभुवन एयरपोर्टमा जुन पोखराबाट फर्केर आउँदाखेरिको त्यस बेला त त्यो न दुर्गाले ल्याएको भिड हो, न नवराज सुवेदीले ल्याएको भिड हो। त्यो त के हो भनेदेखि राजाले बा हामीलाई चाहिँ यो व्यवस्थाबाट चाहिँ मुक्ति दिन्छन् कि भनेर आम जनताको भिड हो नि त त्यो। यी पार्टीले ल्याउने भिड त तिनकुनेको भिड हो नि। दुर्गाले ल्याउने भनेको त उहाँको के अरे पहिले सुरु गरेको यो रिङ रोडमा उता बल्खुको हो नि त, हो कि होइन?
बल्खुमा
त्यसपछिको तपाईँले छाँटिँदै खिँदै खिँदै गएको देख्नु भएको छ कि छैन?
छ।
त्यसले सिक्नुपर्छ राजनीति। राजनीति भन्नेको शक्ति नै जनता हो। कि तपाईँ झुक्याएर लिनुहुन्छ, कि फकाएर लिनुहुन्छ, कि सेवा गरेर लिनुहुन्छ। अब झुक्याउने र फकाउने दिन गए, सेवा र तपाईँले चाहिँ उनीहरूको चाहिँ समस्या समाधान गर्नु भएन भने तपाईँको औचित्य छैन।
अब ती चाहिँ विषय। तर अब दुर्गा प्रसाईलाई चाहिँ उनले एक तहको अदालतमा राज्यले लगो, त्यसले थुन्दे भन्यो, अर्को तहको अदालतले होइन किन थुनामा राख्ने त्यसलाई छोडिदिउँ भन्यो। जे मुद्दाहरू लगेर थुपरिएको थियो ती थुपरिएका मुद्दाहरूमा तिम्रो प्रमाण पुगेन है राज्य पक्ष भनिदियो। अब नि सरकारी निकाय महान्यायाधिवक्ता कार्यालय चाहिँ हुँदैन, यसलाई त थुनामै राख्नुपर्ने, किन छोडो अदालतले भन्दै जुन खालको एक खालको चाहिँ दौडमा दौडिरहेको छ कि यथाशक्य सर्वोच्चमा जाने भन्ने कोणबाट यसलाई चाहिँ कसरी हेर्ने?
यो यिनीहरूको डर हो क्या, यो सरकारको डर हो
दुर्गा प्रसाईसँग डराइरहेछ सरकार।
होइन। न्याय प्रणालीले कोल्टे फेर्दैछ क्या। कस्तो हुन्छ भने जसरी समाजमा परिवर्तन आउँछ, जसरी तपाईँको युगमा परिवर्तन आउँछ, त्यही अनुसारको तपाईँले समाज भेट्नुहुन्छ, त्यही अनुसारको तपाईँले ब्युरोक्रेसी भेट्नुहुन्छ, त्यही अनुसारले न्यायालय भेट्नुहुन्छ, त्यही अनुसारले तपाईँले नेता भेट्नुहुन्छ, हो कि होइन?
हो।
आजको दिन यो पारदर्शी युग हो। आज एउटा न्यायाधीशले गलत निर्णय गर्दाखेरि कालो मोसो दल्नेदेखि लिएर 3 करोड नेपालीले होइन, नेपालमाथि इन्ट्रेस्ट राख्ने मान्छेले सबै चिज बुझ्छ। भू राजनीतिले धेरै चिज गभर्न गर्छ। तपाईँ हामी जस्तै व्यक्ति हुन् नि त्यहाँ न्यायाधीश भन्ने बस्ने त, उनीहरू त्यहाँबाट निक्लिसकेपछि एकछिनलाई भनौँ समाजमा पस्दाखेरि उनीहरूको वरिपरि चाहिँ एउटा चाहिँ लाइट आउने भगवान्को जस्तो त आउँदैन होला नि त। तपाईँ हामी जस्तै हो, हामीसँगै हात मिलाउँछन्।
हो।
कति प्रधान न्यायाधीशसँग बसेर मैले रक्सी खाएको छु, हेर्नुहोस् मेरा घरमा आएर खाएका छन्, कोही नाता पर्छन्, त्यो बेग्लै कुरा हो। तर हामी जस्तै मान्छे हो, उनीहरूलाई पनि समाजमा बाँच्नु छ।
हो।
ठिक छ, त्यहाँ पुर्याउनेमा एमाले साथ दियो होला, त्यहाँ पुर्याउनलाई कङ्ग्रेसले साथ दियो होला। त्यो हरेकको जिन्दगीमा कहीँ न कहीँबाट पुगिन्छ क्या जब उन्नति गर्ने बेलामा। तपाईँ हामीलाई यहाँसम्म यत्रो पुर्याइदिनेमा मेरो बाबुआमाको छ नि त then त। म जन्मिँदाखेरि त मेरो आमाले मलाई स्याहार नगरेको भए म त्यसै मर्थेँ नि त। तर आमाले रातभरि जागेर दुध खुवाएर गुमुत नभनेर हुर्काएको हो नि त, हो कि होइन? अनि हामी यति भयौँ नि त। त्यस्तै भोलि त्यो समाजमा आजको भू राजनीतिले तपाईँले सबै चिज स्पष्ट गर्नुहोस्, फ्रेङ्कली गर्नुहोस्, नलुकाइकन गर्नुहोस् भन्ने दिन आएको छ अहिले। अहिले त्यस्तो युगमा उनीहरूलाई पनि भोलि गएर रिटायर भएर त त्यही समाजमा बस्नु छ होला नि त। अहिले पो उनीहरूसँग पिएसओ होला, गार्ड होला, त्यो बेग्लै कुरा हो। तर उनकै स्वास्नी, उनकै छोरोले पनि यो चिज चाहिँ गलत गरेछ मेरो बाउले, यो सम्पत्ति यो धन त मेरो बाउले त गलत तरिकाले ल्याएको रहेछ भन्ने कुरा त कहीँ न कहीँ मनमा त लुकेकै हुन्छ नि मान्छेको, हुन्छ कि हुँदैन? मेरो बाउको तलबले खान पुग्दैन भने मलाई चाहिँ मेरो बाउको तलब चाहिँ 60,000 छ, 70,000 छ, म चाहिँ 60,000को लुगा के अरे जुत्ता लगाउँछु होइन, 10,000को चाहिँ ट्राउजर लगाउँछु, 50,000को चाहिँ सुट लगाउँछु भनेपछि त्यो कसरी पुगेको होला भन्ने कुरा जब त्यसले चाहिँ मेट्रिक पास गर्छ, एसएलसी पास गर्छ, त्यसै बेलादेखि त बुझ्न थाल्छ नि त, थाल्छ कि थाल्दैन? अनि जब नाम निक्लिन्छ पेपरमा, तपाईँहरूको इन्टरभ्यूमा मान्छेको नाम लिन्छ, त्यो त उसको स्वास्नीले पनि सुन्छ होला नि, उसको छोरोले पनि सुन्छ होला नि त, उसको छोरीले पनि सुन्छ होला नि त, उसको ज्वाइँले पनि सुन्छ होला नि, बुहारीले पनि त सुन्छ होला नि। तिनीहरूले समाजमा मुख देखाउन लायक हुन्छ? त्यो चिजको फिलिङ भएको छ। अब लुकाएर लुक्दैन। अब हामीले पैसा कमाएर देश छोड्यौँ भने पनि अमेरिका गयो भने त्यहाँ पनि त नेपाली समाज छ नि त, त्यहाँ त झन् गाली गर्छ। नेपाली समाजमा तपाईँ मिल्न सक्नुहुन्न, किनभने यो चोर न्यायाधीश आयो भन्छ, हो कि होइन? अनि त्यहाँ तपाईँ अङ्ग्रेजसँग कुहिरेसँग यो बुढेसकालमा गएर मिल्न सक्नुहुन्न। जवानी भए पो ल त गएर नाइट क्लब जाउँ, यो जाउँ, साथीभाइ बनाउँ भन्ने कुरा हुन्छ। तपाईँ बेग्लै युगमा पुग्नुहुन्छ। अनि त्यो मर्नु जिन्दगी भन्नुभन्दा त हो के होइन, बरु सही निर्णय दिउँ भनेर अहिलेका निर्णय जुन आइराखेका छन् यो चाहिँ अब परिस्थिति र सामाजिक उसमा ध्यान दिएर यिनीहरूले गर्छ। मलाई जहाँसम्म लाग्छ यो 10 दिनपछि जुन उनीहरूले पुनरावेदन गर्छ त्यसमा पनि दुर्गालाई थुन्ने चाहिँ दुस्साहस चाहिँ सर्वोच्चको न्यायाधीशले गर्दैन।
खैर अब त्यो न्यायालयसँग सम्बन्धित विषय, तर अब रविको हकमा चाहिँ विश्वप्रकाश शर्माले संसदमा उभिएर जे अभिव्यक्ति दिनुभयो, के रे के रे तिम्रो पिताजीको शासन हो भनेर, यही कुरा हिजो रवि लामिछानेले सामाजिक सञ्जालमा ट्विट गरेको परिस्थिति थियो 2021तिर जस्तो लाग्छ, अदालतको आदेश नमान्ने भन्ने कोणबाट। यहाँ नेताहरू आफूलाई रविले 2021मा सामाजिक सञ्जालमा अर्कोलाई लक्षित गरेर
2021 अरे ए ए ए ए अङ्ग्रेजी 2021 भन्नुभयो।
2021मा अर्कोलाई चाहिँ नि अर्को कसले मान्दिनँ भन्दा के रे के रे तिम्रा बाको शासन हो र नमान्ने भन्नलाई यहाँ अदालतको आदेश आएपछि यो गर भने परिस्थिति थियो, अर्कालाई केन्द्रित गरेर। अब अहिले त्यसलाई टिपेर विश्वप्रकाशले यो भने तिम्रो पिताको शासन हो के रे के रे भन्ने खालको अभिव्यक्ति दिए। काङ्ग्रेसले आजको दिनमा रवि लामिछानेमाथि जे परिस्थिति सिर्जना गर्यो, गगन थापा अहिले त चुप बसेका छन्, सहकारी पीडितहरू जो पीडित भनिएका छ ती कहाँ हुन् के हुन् टुङ्गो छैन, जो जीवी राई जसले यो समग्र सहकारी देशभरबाट लुटो त्यस पछाडि ऊ कहाँ गयो यो ल्याउने चेष्टा पनि के हो पनि थाहा छैन, मर्नी मरेको मरै छन्। त्यो हदमा रासोपाको त्यो सभापतिले उसलाई जहाँ जहाँ मुद्दा चलो, ए बाबा मेरो हिसाबमा कति म तिर्छु बाबा लु भनेर स्वीकारेको परिस्थिति पऱ्यो भने पनि सम्भवतः अदालतले ल भइहाल्यो यसले तिर्छ भने छोडिदेऊ भनिदिन पनि सक्ला, नभन्न पनि सक्ला, अदालतले छोडिदियो। उनीहरू चाहिँ कति हदसम्म ब्याकफायर भए जसले उसलाई यो हदसम्म यसलाई त आगामी दिनमा जसरी दुर्गालाई चाहिँ नि मजाले यसलाई ज्यान मार्ने उद्योगदेखि ज्यान सम्बन्धी कसुरदेखि सङ्गठित अपराधदेखि यी सबै लगेर जसरी चाहिँ नि मुद्दा थोपर दिए, तर अदालतले अन्तिममा चाहिँ प्रमाण खै त प्रमाण पुगेन भएन भनेर जसरी सर्लकै रिहा गरिदियो, यही कुरा यिनको हकमा चाहिँ नि एकपछि अर्को एउटा एकैचोटि मुद्दा चलाउन नि सकिन्छ, राज्यसँग सबै पावर थियो, कहिले कतातिर फेरि यहाँबाट छुट्ला छुट्ला जस्तो भने त्यहाँ अर्कोतिर हालिदिने, जे खेले त्यो खेलमा जित कसको भएको देखियो।
त्यसमा त यो सरकार, यो गठबन्धन, यो व्यवस्था त बदमास हो भनेर त म भनिराखेकै छु नि, हो कि होइन? तपाईँ एउटा कुरा तपाईँहरू अझ मैले तपाईँहरूलाई बुझाउन सकिनँ होला हरि भाइ, तपाईँहरू हो यो क्रान्तिको संवाहक चाहिँ, नेता चाहिँ नभन्नु, संवाहक चाहिँ तपाईँहरू। त्यो बाइट, यो टेक्नोलोजी, यो साइबर टेक्नोलोजी नहुँदो हो, विश्वप्रकाशले कहाँबाट ल्याउँथ्यो त्यो र देखाउँथ्यो ट्विट, हो कि होइन? त्यो ट्विट गरेको त त्यो रेकर्ड भयो, त्यो प्रमाण भयो। त्यस कारणले तपाईँले लुकाउन सक्नुहुन्न भनेको।
हो,
अगर यो टेक्नोलोजी नहुँदो हो, यो साइबर नहुँदो हो, डिजिटल युग नहुँदो हो त त्यो प्रमाण हुन्थ्यो त? मुखले बोल्यो त्यसको त कहीँ पनि रेकर्ड हुँदैन थियो। कि त तपाईँले रेकर्ड गर्नु पर्थ्यो होइन, टेलिभिजनमा रेकर्ड बोलेको हुनुपर्थ्यो या रेकर्ड गरेको हुन्थ्यो। अहिले यो चिज तपाईँले चाहनुभयो भने तपाईँले रिट्रिभ गर्न सक्नुहुन्छ। त्यस कारणले यो बेग्लै युग हो, यो 21वां सदीको ब्युटी नै यो हो क्या। अब जहाँसम्म रविको कुरा र दुर्गाकोमा जमिन आसमानको फरक छ। उसको पोलिटिकल केस हो, हेर्नु यो के भन्छन् यसलाई, ठगी केस हो।
ठगी
अघि मैले सुरुमै भने नि, रवि जब जेलमा गयो है, यो मुद्दा चल्यो भनौँ न रविलाई, त्यही दिन मैले भनेको थिएँ 2 करोड तिर्दिएको यो झमेलै थिएन भने 4 ठाउँ गएर कति करोड उसले झरोटी राख्यो भन्नुहोस् त? केही नभए पनि 6-7 करोड त राखेको होला, हो कि होइन? 6-7 करोड राख्नुभन्दा 2 करोड तिर्दिएको भए अहिले यो मुद्दा लड्न वकिलले मात्रै कति करोड खाइसक्यो होला, हो कि होइन?
खाइसक्यो।
तपाईँलाई त थाहा छ, तपाईँ पनि वकिलै हो, हो कि? त्यो तिर्दिएको भए यो झ्याउ हुन्थ्यो भने कसैले कुरै उठाउने थिएन। 2 करोडको तैँले पैसा दिइस्, तैँले नतिरिकन दिइस्, ल बाबा मैले त्यो तिरेको त्यही पनि म तिर्दिन्छु भनेर एकाउन्टमा हालिदिएको भए सिधेको थिएन कुरा। न विश्वप्रकाशले बोल्न पाउँथ्यो, न गगनले कागज लहराउन पाउँथ्यो, हल्लाउन पाउँथ्यो, संसदमा पाउँथ्यो त। तपाईँलाई मैले प्रमाण दिइसकेपछि अनि तपाईँले मलाई नपेले कसलाई पेल्छ? उसलाई त पेल्नै थियो। किन भन्नुहुन्छ भने गगनलाई साँठगाँठ गरेर स्वतन्त्र पार्टीले त गगनकोमा त काठमाडौँको सबै सिटमा उसले उम्मेदवार उठायो, गगनकोमा चाहिँ किन उठाएन?
हो
त्यसको पनि प्रश्न छ नि त, हो कि होइन? त्यो पनि प्रमाण छ। यो यही 21वां सदीको यो टेक्नोलोजी हो नि त, हो कि होइन? सबै रेकर्डेड छ भने त्यो भएको हुनाले अबको जसले जसले शासन गर्छ, अहिले यिनीहरूलाई यो चिज ओलीजीलाई पनि थाहा छ, शेरबहादुरलाई पनि थाहा छ, आर्जुलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ कि हामी लुकाएर लुकाउन सक्दैनौँ। त्यसैले त यस्ता उटपटाङ कानुन बनाउँदैछन् त। तर यिनीहरूले नबुझेको कुरा के छ भने जसले कानुन बनायो, नयाँ सरकार, नयाँ पार्लियामेन्ट, नयाँ संसद बन्दाखेरि त्योसँग पनि पुरानो कानुन खारिज गर्ने राइट हुन्छ नि। उसले त नयाँ म्यान्डेट लिएर आएको हुन्छ, नयाँ जनादेश लिएर आएको हुन्छ, पुरानो त सिद्धियो नि। त्यही पुरानोलाई दिने भए त शेरबहादुरलाई दिन्थ्यो होला, अर्कोलाई दिन्थ्यो। नयाँ जनादेश लिएर आइसकेपछि यिनीहरूलाई जेलमा हाल्न सक्छ नि। अहिले कति 4-5-6 महिना अगाडि कहिले हो, फिलिपिन्सको भूतपूर्व राष्ट्रपति
रोड्रिगो दुतेर्ते
हो कि होइन, झ्यानकुटी झ्याइँ पारेर त्यहीँकै पुलिसले जिम्मा लगाउनु पर्यो कि परेन?
पर्यो।
ऊ त आफ्नो कानुन पनि बनाएको थियो, सबै चिज गरेको थियो। त्यो फेरि यहाँ आउँदैछ भनेको यिनीहरू मूर्ख हुन् क्या। मूर्खले के सोध्छ भनेदेखि मैले चाहिँ अब पछाडि चाहिँ फाटेको छ, अगाडि हातले छोपेर नाङ्गो छ, अगाडि हातले छोपेर लाज लुक्छ त। अनि यही चिज गरेका छन्, चाहे त्यो शेरबहादुर होस्, चाहे ओली होस्, प्रचण्ड होस्, चाहे रवि लामिछाने होस्, नाङ्गै छन्, हातले राखेको छ। एउटाले चाहिँ बन्दुक त्यसरी ह्यान्डअप गरेपछि त अनि त केले चाहिँ छोप्छ ल भन्नुहोस् त? त्यही बन्दुक त्यसलाएर ह्यान्डअप भनेको हो कि होइन यो सरकारले? कुरा चाहिँ त्यो हो।
अब आगामी दिनमा यो घटनाक्रम कुन रूपमा विकसित होला, हामी अन्तिममा पनि छौँ। तपाईँ यतिमा चाहिँ प्रश्न हुनुहुन्छ कि सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमण हुँदैन।
हुँदैन,
जेठ 31मा उहाँको टेन्टेटिभ भ्रमण डेट भनिएको थियो, भदौ 31।
हुँदैन।
अब भदौको 1 गते भारतीय विदेश सचिव मिश्रा नेपाल आएर अफिसियल इन्भिटेसन दिने रे क्या त। यो खालको समाचारहरू सार्वजनिक भइरहेछ।
त्यो दिन आउन दिनुहोस्, त्यो दिन मौकामा आउनुहोस् जब चाहिँ उनले भेटेर ह्यान्डओभर गर्छन्, होइन?
गरिदिए भने के, गर्दैनन् भन्ने आधार के यहाँको?
तपाईँ हेर्नुहोस् न, यहाँ रिटायर भएको के अरे परराष्ट्र सचिव आउँदाखेरि भूतपूर्व प्रधानमन्त्रीहरू गएर उसको होटलमा भेट्छन्, मान्नुहुन्छ?
हो
72 सालमा के अरे संविधान जारी गर्नुभन्दा केही दिन अगाडि अहिलेको परराष्ट्र मन्त्री जयशङ्कर त्यतिखेर सचिव थिए, आएका थिए।
हो हो,
के को लागि आएका थिए त? सुशील दाईलाई निम्तो दिन आएका थिए? के को लागि आएको थियो भन्नुहोस् त? तपाईँलाई त थाहा छ नि इतिहास। यो रोकिदेऊ, यो रोक भन्दा नगर, यसमा हाम्रो रिजर्भेसन छ, भोलि तिमीहरूको हाम्रो रिलेसन खराब हुन्छ, तिमीहरूको समाज बिग्रिन्छ, तिमीहरूले देश सम्हाल्न सक्दैनौ भन्दाखेरि त्यो नमानेपछि झपाडेर गएको हो कि होइन?
तत्काल संविधान जारी नगर। हो।
कहीँ त्यो मिश्रा अब यो चेन्ज हुँदैछ, होस गर है, यो होस गरेर तिमीहरू सल्टिन्छौ, सुध्रिन्छौ, त्यसपछिको निम्तो होला। अगर तिमीहरू, किनभने भू राजनीतिक परिवर्तन हुँदैछ। अब अहिले मैले तपाईँहरूलाई सुरुदेखि भनेको छु, चाइना र भारत मिल्दैछ, मिलिसक्यो। अब यो चाइना कार्ड खेल्ने, भारतीय इन्डियन कार्ड खेल्ने जमाना गए। अब यहाँ राजनीतिक स्थिरता चाहिन्छ, यहाँ के अरे भ्रष्टाचार मुक्त समाज चाहिन्छ, यहाँ आर्थिक डिसिप्लिन चाहिन्छ भन्ने मान्छे म हो नि। आज ठ्याक्कै मिलिराखेको छ कि छैन? 30 तारिख अगस्तको, यो अगस्तको उनीहरूको इन एडभान्स आउँछ क्या त्यहाँको विदेश मन्त्रालयले। हिजो मात्रै यो सीसँग नभेटेको मोदीले दलवानको केस हुँदाखेरि 6 वर्ष भएछ, 6 वर्षसम्म चाइना नगएको, सी भारत नआएको, हेर्नुहोस् 6 वर्षपछि भेटेर कुरा हुँदैछ यिनीहरूको। राजनीति र परिस्थिति भनेको चिज यस्तो हुन्छ क्या हरि भाइ, नबोल्नेलाई पनि बोलाइदिन्छ। अघि आज अमेरिकाको दादागिरी, ट्रम्पको दादागिरी र यो डलरको गुलामीबाट निस्किन दुनियाँ छटपटाएको छ। जसरी बेलायती साम्राज्यबाट चाहिँ छटपटाएको थियो कि छैन, भारतहरू, पाकिस्तानहरू, यी सबै दुनियाँ, एसिया हो कि होइन, अफ्रिकन कन्ट्रिजहरू, मिडल इस्ट कन्ट्रिजहरू सबै त गुलाम थिए नि त ब्रिटिस राज्यको। त्योबाट निक्लिनको लागि सेकेन्ड वर्ल्ड वार आउनु पर्यो। सेकेन्ड वर्ल्ड वार नआएको भए अहिलेसम्म भारत अङ्ग्रेजकै गुलाम हुन सक्थ्यो होला। त्यसले भारतलाई कमजोर बेलायतलाई कमजोर पारेपछि अनि तपाईँको यो कोलोनियलिजम भन्ने चिज हरायो, हो कि होइन? अहिले छ्याम्मै छैन नि। आज सेकेन्ड वर्ल्ड वार पछि कति 78 वर्ष भयो होला, हो कि होइन? अहिले 78 80को कति वर्ष भयो होला। सेकेन्ड वर्ल्ड वार पछि त्यो दादागिरी जुन बेलायतको थियो त्यो अहिले अमेरिकासँग छ, त्यसको अन्त हुँदैछ। जसरी सेकेन्ड वर्ल्ड वारको चाहिँ तपाईँको लडाइँबाट अन्त भयो साम्राज्य, यो चाहिँ अहिले आर्थिक गुलामी डलरको, अहिले एउटा स्विफ्ट भन्ने सिस्टम छ मनी ट्रान्सफर गर्ने, त्यसको बदलामा भारतले युपिआई निकालिसक्यो। अब ब्रिक्स के अरे चाइनाको आफ्नै छ, रसियाको आफ्नै छ। जब बिआरसीको मिटिङ हुन्छ, बिआरसी भनेको भारत, रसिया र चाइना, अहिले त्यो भन्छ भारतले, तिनीहरूले चाहिँ आफ्नो आफ्नो करेन्सीमा हामी व्यापार गर्न तयार छौँ, तिमीहरू आफ्नो देशको पैसा लिएर आऊ, भारतको सामान लिएर जाऊ, हामी त्यही पैसाले तिमीसँग र मेटेरियल किन्छौँ। पहिले बाटर हुन्थ्यो, धान हुनेले धानसँग कपडा साट्थ्यो, मैले देखेको छु मेरो गाउँमा जाँदाखेरि थारूहरू, मेरा मोहीहरू चाहिँ तरकारी किन्दाखेरि पनि धानै दिन्थे, मासु किन्दा पनि धानै दिन्थे, कपडा किन्न पनि धानै दिन्थे, डक्टरलाई पनि फिस धानै दिन्थ्यो। त्यस्तो बार्टर सिस्टम हुन्थ्यो। अब अहिले लोकल करेन्सीमा गरिसकेपछि यो थर्ड वर्ल्ड वार चाहिँ कसरी भयो भन्नुहुन्छ भने आर्थिक दादागिरी चाहिँ ट्रम्पको चाहिँ हट्दैछ। जुन देशको चाहिँ जिडिपी भन्दा बेसी ऋण छ उसको 25, 26, 27 खरब हो, के अरे ट्रिलियन डलर हो, अघि 37 ट्रिलियन त उसलाई लोन छ। अहिले तपाईँलाई थाहा छ इन्डियन स्टक मार्केटमा डलरको भाउ घटेको छ, 10% घटिसकेको छ। अहिले हामीसँग 26 खरब डलरमा सञ्चित छ। 10% घट्नु भनेको 2 खरब 60 अरब रुपियाँ हाम्रो घट्नु हो। त्यो चिज हाम्रा यी बुद्धिमान नेता, मूर्ख भने गाली गर्लान्, बुद्धिमान नेताहरूको दिमागमा पसेको छ कि छैन? त्यस बेला नेपालको अर्थतन्त्र कता जान्छ? अहिले त्यसै बिग्रेको छ, यसै बिग्रेको छ। त्यसकारण अहिलेको यो चेन्जको लागि त तयार होस्, त सुधार गर्दैनस् भनेदेखि हामी यो व्यवस्थालाई चेन्ज गर्छौँ। तिमीहरू संविधान संशोधन गर, तिमीहरू के अरे सबैलाई लिएर आऊ, जुन जुन चिज हामीले 72 सालमा नगर भनेको थियो त्यो सबै हटाऊ, अनि मात्रै आऊ भनेर भनिदिन्छ। त्यो चाहिँ तपाईँ क्लियर राख्नुहोस्। जुन दिन आउँछ त्यो दिन तपाईँ मकामा बेलुका आउनुहोला, तपाईँलाई मेरो निम्तो छ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद।